यो हाम्रो धर्म अन्तर्गत हो कि होइन? हामी बुद्ध धर्म मान्नेले दसैँ तिहार मान्नुपर्छ कि पर्दैन, शिवरात्रि मान्नुपर्छ कि पर्दैन, होली मान्नुपर्छ कि पर्दैन, तिज मान्नुपर्छ कि पर्दैन, यो कुरा बुझ्न जरुरी छ है। त्यसकारण समग्रमा भन्नुपर्दा यो कुराहरू हाम्रो धर्म अन्तर्गत पर्छ। दसैँ आउँदैछ, तपाईँहरू टिका लाउने होला, जमरा लाउने होला, के के लाउने होला अथवा होइन, त्यो हाम्रो बुद्ध धर्म अनुसार दसैँको बेलामा हाम्रो टिका लाउने प्रथा हाम्रो छैन। र दसैँमा रातो टिका लाउने प्रथा छ। त्यो हिन्दू धर्म संस्कारभित्रमा रातो टिकाको ठुलो महत्त्व छ। त्यो त उहाँहरूको लागि त एकदम महत्त्वपूर्ण कुरा हो नि त। र विजयादशमी भनेर जुन दिन हामी एउटा टिका लाउने बेलामा विजयदशमीको उपलक्ष्यमा भनेर लगाउने गर्छौँ, त्यसको अर्थ तपाईँहरूलाई हुन त तपाईँहरू बुझ्यो होला, मैले बुझेको कुरा के हो भन्दा विजय भनेको जित्नु, दशमी भनेको दसौँ तिथिलाई दशमी भन्छ। दशमीको दिनमा कसले कसलाई जितेको भनेदेखि चाहिँ रामले रावणलाई मारेको जितेको दिन, देवी भगवतीले राक्षस महिषासुर राक्षसलाई जितेको दिन भन्ने गरी हिन्दू धर्मभित्रमा विजय दशमीको रूपमा त्यो एउटा पर्वलाई मान्ने प्रथा छ। र रातो टिका जुन दिन ग्रहण गरिन्छ नि दशमीको दिनमा, त्यो विधिवत के छ भन्दा घटस्थापनादेखि लिएर जमर राख्नेदेखि लिएर नवदुर्गाको पूजा गरेर परिवार द्वितीय तृतीय नौ भनेर नवमी 9 दिनसम्म चाहिँ नवदुर्गाको पूजा गरेर अनि अष्टमीमा हो कि नवमीमा हो त त्यो देवीलाई बलि पनि दिने प्रथा छ हिन्दू धर्ममा। बलि दिएर अनि त्यसको चाहिँ यो दिन चाहिँ दशमीको दिनमा चाहिँ जितेको, देवीले विजय प्राप्त गरेको, रामले विजय प्राप्त गरेको भन्ने विजय उत्सवको रूपमा उहाँहरूले चाहिँ रातो टिका ग्रहण गर्ने चलन छ। त्यो रातो चाहिँ रगतको सिम्बोलिक हो। रगत चाहिँ के हो भन्दा असत्य अथवा राक्षसको रगत भन्ने गरी विजय हुनेहरूले चाहिँ त्यो एउटा ग्रहण गरेर एउटा खुसियाली मनाएको हो त्यो। अनि त्यो हामी बुद्धिस्टहरूसँग के सम्बन्ध छ त त्यसको, होइन? रातो टिकाको के सम्बन्ध छ त? छैन हामीसँग। त्यतिखेर बुद्धले कसैले कसैले जितेर त्यो विजय मनाएको त होइन हामीले। त्यसकारण उहाँहरूकोमा त्यो सही छ, त्यो धर्ममा हामीले त्यो गलत छ भन्न खोजेको होइन। उहाँहरूले त विधिवत गरिराख्नु भएको छ नि। र तामाङले दसैँ मान्दाखेरि तामाङ घरमा घटस्थापना हुन्छ, तामाङको घरमा नवदुर्गाको पूजा हुन्छ, अनि के गरेर लगाएको त त्यो रातो टिका किन लगाएको है? अनि अहिले तामाङमा फेरि एउटा विकृति के आएछ भन्दाखेरि रातो टिका चाहिँ तामाङले नलाउने, त्यो एक हिसाबले हिन्दूहरूको पनि हो र अथवा रगतको सिम्बोलिक हो। हामी बुद्ध धर्म मान्नेले त्यो रगत सगत रातो सातो लाउनु हुँदैन, सेतो लाउनुपर्छ भनेर लगाइदिएछ कसले? फेरि तामाङको निधारमा सेतो टिका यत्रो यत्रो लगाएर लसो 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 फ्याफुल्ला भन्दै हिँडिरहेको। अब विजय दशमीको उपलक्ष्यमा टिका लाउने नै हो भने रातै लाउनुपर्छ। तपाईँ तामाङ होस्, शेर्पा होस्, जो जोसुकै होस्, बुद्ध धर्मको हिसाबले टिका लाउनै परेन, त्यसको कुनै आवश्यकतै भएन, त्यसको सम्बन्धै छैन। यदि होइन मैले हिजोदेखि लाउँदा फेरि छ नि त, हाम्रो त हिजोदेखि कुरा छ नि त, फेरि बाजेको पालादेखि थियो, बाउको पालादेखि थियो भन्ने कन्सेप्ट हो भने विजय दशमीको उपलक्ष्यमा तपाईँले रातो टिकै लाउनुपर्छ। लाउने हो भने सेतोको अर्थै छैन। अरू कुनै इभेन्टमा तपाईँले सेतो लाउला, पहेँलो लाउला, निलो लाउला, रातो लाउला, त्यो अर्को इभेन्टको कुरा भयो, अर्को बेलाको कुरा भयो। तर विजय दशमीकै उपलक्ष्यमा यदि टिका नै ग्रहण गर्ने हो भने रातो नै लाउनुपर्छ, सेतोको अर्थ छैन। बुझ्नु हो? सेतो टिका लगाइदिएला नि फेरि गुरुले, होइन? गुरुले फेरि रातो चाहिँ हाम्रो हुँदैन, ल आइज आइज भनेर सेतो। त्यही भएर विजय दशमीमा हामीले सेतो टिका लाउनु पर्दैन है, टिका लाउनु पर्दैन हाम्रो तामाङ, हाम्रो बुद्ध धर्म मान्ने हो भने। ठिक छ, दसैँको बेलामा सबैले रमाइलो गर्छन् मान्छन् भन्यो भने अब त्यो टिका सिकै लाउनुपर्छ भन्ने छैन नि त। अब जस्तो अरू टिका लाउने समुदाय हुन्छ होइन, उनको घरमा जाने, खानेपिना गर्ने होइन, उसो उनीहरूसँग रमझम गर्ने रमाइलो त्यो छँदैछ होइन। अनि दसैँको बेला भनेर तामाङ समाजमा एउटा के विकृति पनि एउटा छ भने दसैँको लागि भनेर एक वर्ष अगाडिदेखि नै भैँसी पालेर राख्दो रहेछ। अनि त टोल टोल बस्ती बस्ती होइन, 10 घर 5 घर मिलेर चाहिँ त्यो दिनमा चाहिँ नवमीको दिनमा हुन्छ कि दशमीको दिनमा, कुन अष्टमीको दिनमा हुन्छ, झ्याम झ्याम भैँसी काटेर ए मेनाङ खाची खै मेनाङ खाची भनेर दसैँ आयो भनेर भैँसी काटेर अनि डोकोमा मासु हालेर भाग लगाएर अनि तुरुरु अनि त्यो रगतहरू चाहिँ यो के अरे यो खुट्टाको यो के भन्छ यसलाई, दसैँको बेलामा न टिका लाउनुपर्छ, भैँसी काट्ने चलन छ भने त्यो पनि त्याग्नुहोस्, भैँसी नकाट्नुहोस्। हामी बुद्धिस्ट भन्ने अनि झ्याम झ्याम भैँसी काटेर बिजोग अझ घाँटीमा मालासाला लगाएर लामा भनेर अझ। अनि लामालाई चाहिँ त्यो अझ हाम्रो गाउँतिर चाहिँ के रहेछ भने भैँसी काट्ने बेलामा लामा चाहिँ जमानी, लामा चाहिँ जमानी, अनि जमानीले चाहिँ त्यो टाउको पाउँदो रहेछ। अनि भैँसीको टाउको बोकेर लामा त ए बर्बाद भएन हो यो कुराहरू। अब यो 3 महिना शिविर, 3 महिना शिविरमा तपाईँ आमाहरूले सबैले चाहिँ अब हाम्रो धर्म बुद्ध धर्म यस्तो रहेछ, बुद्ध धर्मको चाहिँ नियम यस्तो रहेछ भनेर बुझिसके पछाडि अब 4 महिनापछि दसैँ आउँदैछ। त्यतिखेर यदि हाम्रो गाउँमा टोलमा, यो टोलमा हेर्नुहोस् त लुङ्दा धार्चेहरू गाडेको छ, कस्तो राम्रो छ नि, शान्तिमय वातावरण छ। अब दसैँको लागि भनेर कसैले भैँसी पालेछ भने त्यो भैँसी कसैले दान गरिदिनु या अथवा पाल्नुहोस्, भोलि पर्सि असोजमा भैँसी नकाट्नु। त्यसो गर्नुभयो भने आजको यो शिविरको एउटा औचित्य भयो। होइन भने आमाहरूले मानी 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 भन्दै ओइ भैँसी कहाँ काटेर छ मानी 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 अनि मेरो पनि एक भाग राख्थ्यो है मानी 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 गर्न थाल्यो भने बुझ्नुभयो हो। त्यो भएर यो कुराहरूमा ख्याल राख्ने है त। अनि दसैँमा त्यो टिका, अनि तिहारमा त्यो सप्तरङ्गी टिकाहरू हाम्रो हुँदैन, त्यो हाम्रो छैन। त्यो चाहिँ दीपावली भनेको रहेछ रामले रावण मारेर है, के अरे लङ्काबाट राम अयोध्यामा फर्किँदाखेरि अयोध्यामा राम सीता लगायतका ग्रुपहरू टोलीहरू विजय प्राप्त गरेर अयोध्यामा आइपुग्दाखेरि अनि सबैले दीप बालेर दीप प्रज्वलन गरेर स्वागत गरेर रहेछ, त्यसैले दीपावली भने हो। अनि हाम्रो बुद्धिस्टले चाहिँ के अब कसले को मारेर आएको र दीपावली गरेको होइन नि, यो कुराहरू छ है, त्यो पनि हाम्रोमा परेन। अनि तिज भन्ने कुरा हाम्रो अब तिजमा त अब शिवको व्रत बस्ने रहेछ है। अनि त्यतिखेर के कुरा रहेछ भने मैले बुझेअनुसार वैवाहिकहरूको चाहिँ विवाह भइसकेको महिलाहरूले आफ्नो पुरुषको के अरे आफ्नो श्रीमानको चाहिँ आयु लामो होस् भनेर व्रत बस्ने रे। विवाह नगरेकोहरूको महिलाहरूले चाहिँ राम्रो पोहे पाओस् भनेर व्रत बस्ने रे। लोग्ने पोहे भन्दाखेरि फेरि अलिकति शब्द चयन राम्रो नहोला, राम्रो लोग्ने पाओस् भनेर श्रीमान पाओस् भनेर व्रत बस्ने। अब त्यो हाम्रो धर्ममा पनि न्युङ्ने बस्ने भन्ने प्रचलन हुन्छ नि त। न्युङ्ने व्रत बस्ने हो हामीले त। न्युङ्ने बस्ने बेलामा होइन अब एक छाक खाने, अब थुक सुतन्नेले नहुने खालकोहरू छ होइन। कहाँको त्यो अब शिवको व्रत बस्ने भन्ने नै हाम्रो धर्मभित्र परेन नि त। हामीले शिवलाई अपमान गरे होइन, त्यो जसले शिवलाई मान्छ त्यो गर्छ नि त। कि भने हामीले पनि शिवलाई राम्रोसँग मानौँ नि त। हिन्दू धर्म मानौँ, हिन्दू धर्म मान्नु नहुने भन्ने के छ? धर्म चाहिँ बुद्धै भन्नुपर्ने, फेरि हामीलाई कम चलाक छ हामी तामाङ, हामी त बुद्ध धर्म हो नि भन्नलाई चाहिँ नछोड्ने, अनि संस्कार संस्कृति चाहिँ अर्काको गरिदिने, कम सिपालु छ होइन हो। त्यस कारणले अनि तिजको बेलामा महिलाहरू ए मादल बजाएर त्यो गर्नु परेन है। अब ठिक छ, उहाँहरूसँग जसले तिज मान्छ उहाँसँग गएर हामी रमझम यसो होइन उहाँहरूको जस्तै त्यो फलो गर्नु पर्दैन, हाम्रो आफ्नै ड्रेस लाउने जाने, एकछिन नाचिदिने, एकछिन रमाइलो गर्ने, त्यो हुन्छ। एउटा समाजमा मिलेर त बस्नु पऱ्यो नि। कसैको धर्म संस्कार संस्कृतिमाथि हामीले हेला गर्ने, अपहेलना गर्ने, यो त ए तिज हाम्रो होइन भनेर चाहिँ हेर्दै नहेर्ने होइन। हामी उहाँहरूसँग बस्ने मिल्ने, तर त्यो ठ्याक्कै त्यो गर्नु परेन कि व्रत बसेर शिवको साधना गरेर मेरो लोग्नेको आयु लामो होस् भन्ने अथवा मलाई पछि लोग्ने राम्रो पाओस्, यो खालको कुराहरू त हाम्रो धर्ममा छैन नि त त्यो है त। अनि होली आयो हेर्नुहोस् है, होलीको बेला त्यो रङ जुन छरेर जुन खेल्छ नि हामीले, हो त्यो पनि हाम्रो धर्मभित्र छैन। अब खास गरिकन अहिले नेपालमा होली मान्दाखेरि प्रायः जसो त्यो जसले मान्नु पर्थ्यो त्यो समुदाय हामी देख्दैनौँ रोडमा। सबै हामी नाक थेप्चीहरू, हामी जो जुन गोलो गोलो अनुहार भएकोहरू चाहिँ रङ छापेर झङझङ र झुङझुङ गरेर जाँड खाएर रक्सी खाएर मात्रै हिँडिरहेको। हेर्नुहोस् त, अर्काको पनि हामी नकल गरिरहेछौँ होइन, हाम्रो धर्म अन्तर्गत पनि छैन। गर्दाखेरि बिजोग एउटा त्यस्ता कुराहरू छन्। त्यस कारणले यो सबै कुराहरू हामीले बुझ्नुपर्छ। अब हामीले गर्नुपर्ने चाहिँ अब आज भनिहालौँ, म छोटकरीमा भन्छु, हाम्रो चारवटा महातिथिहरू हुन्छ मूल रूपमा। त्यो चाहिँ हामीले छुटुल, दुइजेन, सागादावा, अब सागादावा आउँदैछ, भोलि पर्सि सुरु हुँदैछ, सागादावा, ढुक्मछेसी अनि लभब दुइजेन भनेर चारवटा हुन्छ है मूल, हाम्रो मूल तिथिहरू। अरू अरू तिथिहरू छ, जस्तो हाम्रो छेजु भन्ने हुन्छ, गुरु मुर्छेको तिथि हुन्छ, अनि छेब चोङ्गा भनेर पूर्णिमा, औँसी, अनि छेब घिसुङ्गा भनेर 25 गते, हाम्रो पात्रोको 25 गतेको दिन, यो दिनहरूलाई हामीले महत्त्वको रूपमा मान्नुपर्छ। त्यो दिनलाई पो हामीले फलो गर्ने त। कहिले शिवरात्रि आउँछ भनेर पर्खेर बस्ने हामी, कहिले छेब चु आउँछ, कहिले दशमी आउँछ, गुरु मुर्छेको तिथि आउँछ, कहिले बुद्धको आउँछ, कहिले आउँछ भनेर पो हेर्नु पऱ्यो त। 12वटा महिना र 12वटा जन्तु चक्रको नामहरू यहाँ लेखेको छ। दावा चुङ्गी भन्छ, दावा भनेको महिना हो है, चुङ्गी भनेको 12, 12वटा महिना। अनि लोखर चुङ्गी, त्यो त हामीले प्रायःले थाहा छ तामाङलाई। झिवा, लाङ, ताग, हे, डुक, डुल, ता, लु, टे, झा, खी, फाक भनेर 12वटा जन्तु चक्रहरू छ। लोखर चुङ्गी भन्छ त्यसलाई, त्योहरू छिर्ने। अनि लोखर चुङ्गीभित्रमा 12वटा जन्तु चक्र सर्ने प्रक्रिया वर्षमा एकचोटि मात्रै त्यो जन्तुहरू सर्छ है। जस्तो यसपालि फाक्लो आयो है, फाक्लोबाट अब झिवा आउँछ, झिवाबाट लाङ आउँछ। त्यो परिवर्तन हुने प्रक्रिया चाहिँ के को आधारमा हुन्छ भन्दा 12वटा महिनाको चक्र सिद्धिनुपर्छ। 12वटा महिना चक्र नसिद्धिसँग त्यो जन्तु सर्दैन। र 12वटा महिना चाहिँ के हो त अब? वैशाख, जेठ, असार, साउन, भदौ भन्ने महिना हो कि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भन्ने हो कि? यो त हामीले बुझ्नु जरुरी छ नि। यो नबुझेको कारणले हामी लोछारमा विवादमा छौँ। लो भनेको वर्ष, छार भनेको नयाँ, बस सिद्धियो। नयाँ वर्ष भनेकै 12वटा जन्तु चक्र फिर्ने अथवा परिवर्तन हुने प्रक्रियालाई नै नयाँ वर्ष भन्यो हामी। झिवाबाट लाङ, लाङबाट ताक हियो, ताक भएर जाने प्रक्रियालाई नै हामीले के भने हो? नयाँ वर्ष भने हो, लोछार भने हो। अब यो प्रक्रियालाई बुझ्नको लागि 12वटा महिना त बुझ्नुपर्ने रहेछ नि। हो, अब हाम्रो धर्म अनुसार, हाम्रो बौद्ध परम्परा अनुसार निर्धारण गरेको 12वटा महिनाको नाम चाहिँ यहाँ लेखिएको छ। तपाईँहरूले भोलि पर्सि कण्ठ गर्नुहोस्, म भन्छु एकचोटि है त। सुदावा, ओदावा, नागदावा, सकदावा, न्युनदावा, छुदैदावा, ठुसिनदावा, ठुमदावा, युगदावा, मिनदावा, गोदावा, ग्यालदावा भनेर 12वटा महिनाको नाम यसरी भन्छ। यही 12वटा महिनाको चक्र सिद्धिँदै गएपछि पहिलो महिना चाहिँ छुदावा। छुदावा कहिले पर्छ? साउनमा पर्छ कि असारमा पर्छ कि फागुनमा पर्छ कि त्यो अर्को कुरा भयो। किन वैशाख, जेठ, असार भन्ने त त्यो त विक्रम सम्वतको पात्रोको महिना गर्ने पद्धति हो नि। हाम्रो बौद्ध पात्रो परम्पराले छुदावालाई पहिलो महिना भनेको छ। विक्रम सम्वतले वैशाखलाई पहिलो महिना भन्यो, इस्वी सम्वतले जनवरीलाई पहिलो महिना भन्यो। त्यो आफ्नो आफ्नो पात्रोले आफ्नो आफ्नो महिनाको निर्धारण गरेको छ नि त। अब हाम्रो पनि बौद्ध पात्रोले निर्धारण गरेको महिनाको पहिलो महिनाको नाम के हो? छुदावा। अब छुदावाबाट सुरु भएर ओदावा, नागदावा, साकादावा हुँदै 12वटा चाहिँ महिनाको चक्र ठ्याक्क सकेर फेरि पुनः छुदावामा आइपुग्दाखेरि मात्रै बल्ल के हुने भयो? झिवा, लाङ, ताक भनेर सर्ने भयो कि त्यो जन्तु सर्ने भयो। बुझ्नुभयो? अब त्यो कहिले पर्छ भनेर उता हेर्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो यसपटकको छुदावा कहिले पर्यो? माघमा पर्यो कि फागुनमा पर्यो कि चैतमा पर्यो कि भनेर उतातिर हेर्ने कुरा आफ्नो ठाउँमा छ। तर माघ फागुनको आधारमा छुदावा हुने होइन। छुदावा चाहिँ हाम्रै आफ्नो 12वटा महिना घुम्ने चक्र घुम्ने क्रममा 12वटा महिना सिद्धिएर फेरि छुदावामै आइपुगेको बेलालाई मात्रै हामीले त्यो 12वटा महिना सकिएको मान्छ। 12वटा महिना सक्न साथै अनि बल्ल लो फेर्ने भयो। हो, त्यसलाई चाहिँ लोछार भने हो नि त। यहाँ त गुरुङको लोछार, तामाङको लोछार, शेर्पाको लोछार हे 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 भन्दै हिँडिरहेछ। तोला लोछार, सोनम लोछार, ग्याल्बो लोछार भनेर भाग बन्न लगाएको छ तिनवटा जातिलाई। गुरुङलाई तोला, तामाङलाई सोनम, शेर्पालाई ग्याल्बो भनेर हाम्रो मानसिकतामा एउटा के चाहिँ एउटा छाप लगाइदियो भने हाम्रो तामाङको त सोनम लोछार हो नि, ह्या सोनम लोछार, हे हे ग्याल्बो लोछार त शेर्पाको हामीले मान्नु हुँदैन, तोला लोछार त गुरुङको हामीले मान्नु हुँदैन भनेर हामी उफ्रेर हिँडेका छौँ। वास्तवमा यो कुराहरू होइन, यो त राजनीतिकरण गरेको छ। यहाँ जति पनि अहिले तामाङ समुदायमा नेतृत्व वर्गमा रहेका हाम्रो सङ्घ संस्थादेखि लिएर जसले चाहिँ यो अलिकति जातीयकरण गरेर लोछारलाई बाँडफाँड गरायो, यो नै गलत भएर आएको छ। यसको चाहिँ हामीले चिरफार गर्नै पर्छ। लोछार मान्ने मात्रै सन्दर्भमा तपाईँ तोला मान्नुहोस्, सोनम मान्नुहोस्, ग्याल्बो मान्नुहोस्, केही फरक छैन। कुनै जातिको बिल्ला ओढाएर लोछार मान्ने होइन। यो लोछार परम्परा सबै भोटतिरबाट आएको परम्परा हो। यो कुनै तामाङले, शेर्पाले, गुरुङले बनाएको होइन, बुझ्नुभयो? यो तोला पनि टिबेटको हो, सोनम पनि टिबेटको हो, ग्याल्बो पनि टिबेटको हो। यहाँ कोही कसैले ब्लेम लगाएर हुने कुरा होइन। इतिहास हेर्नु पर्यो नि। तोला न गुरुङको हो, सोनम न तामाङको हो, ग्याल्बो न शेर्पाको, कसैको पनि होइन। लो फेर्ने प्रक्रिया वर्षमा एकचोटि मात्रै हुन्छ, त्यो छुदावामा हो। छुदावा कहिले पर्छ भनेर तपाईँले खोज्ने नै हो पात्रोमा हो भने चाहिँ ग्याल्बो लोछार भनेर जुन बेला हामी ग्याल्बो लोछार आउँछ त्यति ग्याल्बो लोछारको बेलामा चाहिँ छुदावामा चाहिँ ग्याल्बो लोछार हुँदो रहेछ। त्यतिखेर चाहिँ झिवा, लाङ, ताक, हे, डुक, डुल भएर जाने प्रक्रिया चाहिँ त्यहाँबाट मात्रै हुँदो रहेछ। तोलामा पनि हुँदैन, सोनामा पनि हुँदैन हो। अब यहाँ त के विवाद भयो त भन्दाखेरि त तोलामा पनि लो फेर्छ, त्यो चाहिँ कसले फेर्छ? गुरुङलाई फेर्छ। सोनम लोछारमा लो फेर्छ, कसले फेर्छ? तामाङलाई फेर्छ।
ग्याल्बो लोसारमा लो फेर्छ, कसलाई फेर्छ? शेर्पालाई फेर्छ भनेर पो भनिदिएछ। हामीलाई त बेकुफ बनाएछ। वर्षमा तीन तीन चोटि लो फेर्छ, नयाँ वर्ष हुन्छ। वैशाख 1 गते कति पटक आउँछ लु भन्नुहोस् त तपाईँहरूले?
एकपटक।
अनि कसलाई आउँछ? बाहुनलाई एकचोटि, छेत्रीलाई एकचोटि आउँछ? अनि लोसार चाहिँ गुरुङलाई एकचोटि, तामाङलाई एकचोटि, शेर्पालाई एकचोटि कसरी आयो? अब यो कुरामा तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसकारण तोलामा लो फेर्दैन, सोनामा लो फेर्दैन, लो फेर्छ ग्याल्बोमा। यो शेर्पाको होइन, यो हामी सबैको हो, बौद्ध धर्मावलम्बीहरूको हो। महायानी बौद्ध धर्मावलम्बी जसले चाहिँ छोएको आधारमा, सम्पुट लिपिको आधारमा, जन्मदेखि मृत्युसम्मको संस्कारको आधारमा बुद्ध धर्म मान्छ, त्यसको लागि चाहिँ ग्याल्बो लोसारमा लो फेर्छ भनेर हामीले बुझ्नुपर्छ। 12वटा जन्तु चक्रभित्रमा सुँगुर एउटा भन्दा छैन। अब गुरुङको सुँगुर, तामाङको सुँगुर, शेर्पाको सुँगुर भनेर कस्तो हुँदो हो थाहा छैन, तर 12वटा लोखर चुङ्गीभित्रमा सुँगुर एउटा भन्दा छैन है त। यति कुरामा हामी बेकुफ बन्ने? त्यही सुँगुरको टाउको राखेको छ, अनि गुरुङको सुँगुर, तामाङको सुँगुर, शेर्पाको सुँगुर, तीन तीनवटा सुँगुर आउँछ त एउटै वर्षमा हो। यो एकदमै भ्रमपूर्ण कुराहरू चाहिँ हाम्रो समाजमा फैलिएको छ। यो कुरोमा हामी एकदमै सचेत हुनुपर्छ। ठिक छ, लोसार मान्ने सवालमा हामीले पहिला जे जे मानिरहेको थियो त्यही मानौँ, कुनै ठुलो कुरो भएन। मैले सोनम लोसार मान्छु, म ग्याल्बो लोसार मान्छु होइन, तर लो फेर्ने सुरु जुन सवालमा वर्षमा एकचोटि मात्रै लो फेर्छ भन्ने कन्सेप्ट हाम्रोमा हुनु पर्यो र पात्रो हेर्दाखेरि पनि त्यही आधारमा मात्रै गर्ने हो। छोटुल दुईजन भनेको चाहिँ रीति प्रत्याहार दिवस, बुद्धले छतैती साथहरूसँग आफ्नो ज्ञान प्रतिस्पर्धा गरेर जितेको दिन हो छोटुल दुईजन भनेको। त्यो चाहिँ लोसारको ठ्याक्कै हाम्रो छुदाको पहिलो दिनदेखि सुरु भएर पूर्णिमाको दिनमा सम्पन्न हुन्छ। त्यही भएर नै लोसार पनि हाम्रो बौद्ध धर्मसँग जोडिएको छ भनेर हामीले अहिले त्यो कुराहरूलाई समाजसम्म पुर्याउने काम गरिरहेका छौँ। लोसार भनेको नयाँ वर्ष भन्ने मात्रै नभएर बुद्धको जीवनीसँग जोडेको छ।
ज्यूलाई यहाँहरूले श्रवण गरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ बुद्ध धर्म र हाम्रो तामाङ संस्कारभित्र कति अन्तर छ। हामी बुद्ध धर्म भन्छौँ, हामीले मानेको छ कि छैनौँ भन्ने विषयमा उहाँले प्रश्न गरिसक्नु भएको छ। अब आउने अर्को समापन कार्यक्रममा
खाम न त्यो कविको भइ नै हुन्थ्यो कि कविको एक पाना।
हामीले बुद्ध अनुसरण गर्दाखेरि बुद्धता प्राप्त गर्नको निम्ति हामीले ngondो भन्ने गर्छौँ।
खाम खाम खाम।
ngondो लिनेको फाइदा के हो र मानी मोलम गरेको फाइदा के के हो भन्ने सम्बन्धमा तपाईँहरूले दिनेछ। धर्म श्रवण गर्नु तपाईँको भाग्यमानी हो। र हामीले अहिले तामाङ संस्कार, तामाङ समुदायभित्र उहाँहरू जस्तो महान गुरुहरू बिरलै मात्रै पाउँछौँ। तमाम आमा दाजुभाइ दिदीबहिनीहरूलाई यस्तै बुद्धको हाम्रो तामाङभित्र भएका विकृतिहरूलाई केलाउँदै हिँड्ने क्रममा तपाईँहरू माझमा आइपुगेको छौँ। तपाईँहरूले पनि आज गुरुबाट प्रवचन भएका बुद्ध धर्म र अरूको धर्मसँग हामी कति फरक रहेछ, यो फरक अब हामी गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा चाहिँ तपाईँहरू समुदायको कुरा हो, तपाईँहरूले मनन गर्ने कुरा हो। तपाईँहरूले अब हामीदेखि यो गर्नु हुँदैन रहेछ भनेर तपाईँहरूले अब हामी यसरी जाउँ भनेर तपाईँहरूको माझमा समुदायमा तपाईँहरूकै समूहमा भर पर्ने कुरा हुन्छ। हामीले यहाँ आएर गुरुले भन्दैमा सबै गर्नुपर्छ र हामीले भन्दैमा सबै हुनुपर्छ भन्ने होइन। त्यो त तपाईँको समूहमा, तपाईँको समुदायमा, तपाईँको समाजमा तपाईँहरूले आजदेखि यो चाहिँ गाउँको अभिभावक आमाहरूलाई किन सिक्न अनिवार्य छ, आवश्यकता छ भन्ने कुरामा चाहिँ म सानो तपाईँलाई राख्दै यो किताब वितरणमा म लाग्छु। सबभन्दा समुदाय, समाज, देश, गाउँ बन्नको निम्ति को आवश्यकता छ भन्दाखेरि आमाको भूमिका छ, बुबाको भूमिका छ। यदि आमाले राम्रो सिकायो भने त्यो बच्चा के हुन्छ? जेनदार बच्चा बन्छ, भोलि गएर देशको कर्णधार बन्छ, राम्रो समाजको बच्चा बन्छ। यदि आमाले बच्चैदेखि कुलतमा सिक्यो, जाँड खाने सिकायो, चुरोट खाने सिकायो, नराम्रो बोल्ने सिकायो, बुवाले तास ओगल्ने सिकायो, बुवाले काटमार गर्न सिकायो भने त्यो बच्चा के हुन्छ? त्यही सङ्गतमा जान्छ, त्यस्तै सिक्छ, राम्रो सिक्दैन। त्यही भएर यो दर्शनले के सिकाउँछ त बुद्ध दर्शनले भन्दाखेरि पहिलो आमालाई पाठ दिनुको कारणै आफ्नो मान्छे आउँदाखेरि सत्कार गर्न सिक्यो भने त्यो बच्चाले सिक्छ, त्यसपछि छोरीले सिक्छ, आउने बुहारीले सिक्छ, आउने नातिले सिक्छ। त्यही सिक्नको निम्ति हामीले यो अभियान चलाएको छौँ। यो शिक्षा पहिलो आमालाई सिक्नुपर्छ, त्यसपछि बुवाले सिक्नुपर्छ, अनि मात्रै तपाईँको समाज, तपाईँको छोराछोरीले भविष्यले सिक्छ भन्ने मूल आधारसँग, यो आधारसँग जोडेको छ, यो संस्कारसँग जोडेको छ, यो संस्कृतिसँग जोडेको छ, यो हाम्रो तामाङ भाषा र रीतिरिवाजसँग जोडेको शिक्षा भएको हुनाले तपाईँहरूले यसलाई अनुसरण गर्नुहोस्, सिक्नुहोस्। हामीले 3 महिना सिक्दा तपाईँहरू सिक्ने, फेरि त्यहाँबाट छोड्ने होइन। तपाईँले यसलाई निरन्तरता दिनुहोस्। र गाउँका मेमेहरू, यहाँ लामा मेमेहरू हुनुहुँदो रहेछ, मेमेहरूले हामी बुद्ध तामाङ बौद्ध महासङ्घ के अनुरोध गर्न चाहन्छु भने महिना मात्रै सिकेर यहाँ सम्पन्न हुँदैन। गर्दाखेरि तपाईँले पनि सहयोग गर्नुहोस्। उहाँ आमाहरूलाई, दाजुभाइहरूलाई सबैले बुद्धको शिक्षा सिक्नको लागि सहयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। तामाङ बौद्ध महासङ्घले निर्धारित गरेको समय तालिका छ, त्यो समय तालिका अनुसार तपाईँहरूले सिक्नुहोस्। त्यस पछाडि हाम्रो लामा गुरुलाई पनि यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि यहाँको समाजलाई सिकाउने भार तपाईँहरूको हो। तपाईँहरूले सिकाउँदाखेरि सिकिन्छ, सबै हाम्रो समाज सिक्छ, हाम्रो समाज सुसभ्य हुन्छ, हाम्रो समाज शान्तिमय हुन्छ। त्यसमा हामी तपाईँलाई धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यसै गरी 3 महिनासम्म तपाईँहरू बस्नुहोस्, यो तपाईँहरूले शुभकामना दिँदै अब हामी कार्यक्रमको किताब वितरणमा हाम्रो श्रद्धेय खेन रिम्पोछेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैको फोटो चाहिँ नहाँसेको आएको राम्रो। ल भयो,
ल, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
सबैले राम्रो
थुजेछे मला। अब तपाईँहरू लाइनबद्ध रूपमा बस्नुहोस्, गुरुबाट गुरुदर्शन वाङ अभिषेक लिनुहोस्। लाइनबद्ध बसेर बसेर आउनुहोस्, तपाईँहरू लाइन बसेर आउनुहोस् है।
लाइनमा।